नमस्कार साथीहरू, म अहिले रस्तानुराको बिचमा घुम्नको लागि आइरहेको छु। आज शुक्रबारको दिन मौका पारेर बिहानी बिहानको चिसो शीतल शीतल मन्द मन्द हावाहरूसँग र समुद्री लहरहरूसँग रमाउँदैछु। हजुरहरूको पनि शुक्रबार सुखद रहोस् र आफ्नो छुट्टी आफ्नो साथीभाइहरूसँग, आफ्नो परिवार फ्यामिलीहरूसँग कुरा गरेर इन्जोय गर्नुहोस्। यदि रस्तानुरा नजिकै हुनुहुन्छ भने आउनुहोस्, रस्तानुराको बिचमा भेटघाट गरौँ, भलाकुसारी गरौँ, आफ्ना परदेशीका अनुभवहरू, सुख दुःख गन्थन मन्थन गरेर समय बिताउँ। अहिले म रस्तानुरा बिचमा हजुरहरूको सामु यसरी साथीहरूसँग इन्जोय गर्दैछु र साथीहरू पनि आफ्नै आफ्नै तालमा कोही भिडियो बनाउँदै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, अनि कोही घरमा परिवार कुरा गरेर भिडियो कल गरेर आफ्नो परिवारलाई समुद्र देखाउँदै हुनुहुन्छ। ल हवस् त, धन्यवाद। हजुरहरू सबैको शुक्रबार सुखद रहोस्, मङ्गलमय रहोस्। धन्यवाद।
चले, स्टार्ट हो गया। हाँ।
Hello, hi.
वो फैसल जा रहा है, फैसल। फैसल जब आप नहीं जा सकते?
नहीं, मैं जाऊंगा तो फिर मेरे को इसके ऐसा बारे में कुछ पता नहीं है ना।
किसके बारे में?
नहीं, मैं उधर उसका बहुत काम है।
पता है।
मैं इसीलिए नहीं जाना चाहता हूँ। उसको वहाँ से कम से कम 8-10 आदमी का मेडिसिन उठाना है। इसीलिए। मोहन सरले पुरा चटनी उठाउन लाग्नु भएको छ यार मोहन सर।
आगे सुमन भाई के पास।
मैं आगे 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 मैं आगे किस मोहन सर यता हेर्नु, चटनी उठाउन लाग्नु भएको छ पुरा चस्मा लगाएर आउँछ। ओ सजाद भाई देखो, ओ my God, मैं कल टिकटक में डालेगा ये।
कंपनी नंबर
मैं लिख देता हूँ नाम।
Abdul Majid.
Company number?
55।
55।
609।
Okay, चलिए कोई बात नहीं। पहले का तो कोई ऐसा तो नहीं था ना खाने का बाकी?
हाँ।
पहले का खाने का पैसा बाकी तो नहीं है ना?
पहली बार तो गए हैं 3 साल।
हाँ, ओके, कोई बात
तो नजीक में थे तो दांत के लिए गए थे 3 साल पहले। अभी 3 साल बाद गए हैं।
कोई बात नहीं, चलिए ओके।
फोन कर दीजिएगा।
हाँ।
फोन कर दीजिएगा।
हाँ, वो नम्बर मेरे पास है ना आपका, मैं कॉल कर दूँगा, कोई बात नहीं। ओके।
अब ये
इसको तो मैं उधर सबमिट करके देगा आपको पैसा।
ठीक।
हाँ, sorry, what and I blanket? I check. We no have blanket. We no have blanket. I have this only. See, but okay. Little soya. Okay, make like this. Little is here height. Okay. Okay, good.
هاي لا هوا سلبي ومن هاي سلبي.
Company number तिम्रो कति हो?
103621।
103621, 103621, Rupesh सादा होइन? अब यसरी अब अहिले म यो पुरा पेपर लेखेर दिएँ भने तिमीलाई चाहिँ ऊ हुन्छ नि त, सिक्लिप दियो भने फाइदा हुन्छ। Yes sir.
Otrivin? Yes, sir. 10/36/21। 10/36/21। Rupesh सादा, तिमी यहाँ आऊ। सादा, रुपेश सादा। नेपाली। 21 वर्ष भयो। ओके। 25/10/99, 6248 अकामा नम्बर, त्यही हो? 25/10/99, 6248। तिम्रो मोबाइल नम्बर 0542883103। 542883103, Saudi Archi Road. तिम्रो फोरम्यान को हो?
राजेश थापा।
राजेश। तिमीलाई भयो। तिम्रो त्यो हिजो त्यो पाइप उठाएर त्यो ब्याक पेन भएको होइन? ठिकै छ, म अहिले आपका मोबाइल नम्बर बोलो।
054।
054।
67।
67।
57।
57।
144।
144। Okay, okay. Reception में जाना, अपना अकामा देना और ये मैं जो लिख के देता हूँ वो दे देना। अच्छा है। Doctor Nasser Clinic, 33, first floor. आप सऊदी आर्ची रोड है कि कोंदरी को है? आर्ची रोड है ना?
हाँ, Saudi Archi road.
Saudi Archi road. Archi road. आपका नाम क्या है?
राजेश यादव।
राजेश यादव। ओके। ये पेपर है, ये पेपर आप अपने पास रखो। इसके पीछे मैं मेरा नम्बर लिख देता हूँ। जब आपको फिनिश हो जाएगा, फिर मेरे को कॉल करना, तो मैं यहाँ से ड्राइवर पिकअप के लिए भेजूँगा। ओके?
ठीक है।
मेरा है 053354, ये मेरा नम्बर है। और मैं उधर जो लड़की नर्स है, उसको मैं यहाँ से मैसेज कर देता हूँ कि इसको ये ये प्रॉब्लम है, ऐसा नाम का उधर पेशेंट आएगा, उसका ये प्रॉब्लम है, इधर हो सके तो डॉक्टर को बोल के कुछ टेस्ट वगैरह, चेस्ट एक्सरे वगैरह, सीबीसी कुछ टेस्ट है तो उसको कराओ बोल दे। आप फास्टिङ में हो, खाली पेट है कि नाश्ता खाया?
नहीं, नाश्ता तो खाया।
हाँ, उसको बोल देना कि वो पूछेगा तो बोल देना नाश्ता खा लिया बोल के, फिर वो कुछ टेस्ट करेगा, क्योंकि आपको क्यों ऐसा हो रहा है। मैं बोलूँगा 3 महीने, 3 हफ्ते से वो लगातार कंटिन्यू खांसी हो रहा है और उसको कफ सिरप वगैरह भी इधर से लिया, लेकिन उसको ठीक नहीं हुआ, तो हमारा इधर जो फिजिशियन है उसने रिक्वेस्ट किया है, रिफर किया है आपको ऐसा ऐसा करने के लिए बोल के मैं बोल दूँगा। ओके, ये पेपर रखो। अभी ये हमारा देव करके एक ड्राइवर है, वो आएगा और आपको लेके जाएगा। 8:30 बजे खुलता है। कोई पैसा कुछ ऐसा मांगता है तो उसको बोलना हम सऊदी आर्ची रोडन से है, तो उधर पैसे का ज़रूरत नहीं है। Okay, okay. Report, weekly report बनाउँदै। र साथमा चिया पनि पिउँदै।
म चाहिँ सटरडे शनिबारको व्यस्ततामा छु। आज चाहिँ अब एभ्री विकली रिपोर्ट बनाउनु पर्ने हुन्छ आरामकोमा सबमिट गर्नको लागि। त्यसैले every Saturday I will make this report for submit Aramco. That's why morning time little bit busy. गर्दछु। 2, 3, 4, 5, त्यसैले पछि फुर्सदमा फेरि तपाईँहरूसँग कुरा गरौँला। भानुभाउ, नमस्ते, के छ?
नमस्कार।
बस, के भयो तँलाई?
अस्ति दिमाग ब्लड चेक गरेर झन् अरू बिमारी निकालिदियो।
के निकालिदियो?
ए युरिक एसिड, क्लोरेस, के के भन्छ।
त्यो त रिपोर्ट र दबाई ल्याएर आएछस्?
क्लोरेस अरे के भन्छ नि?
कोलेस्ट्रोल।
त्यो त हल्का छ अरे, वाकिङ गरेर। अरे मैले भने म त 12 घन्टा बिहानदेखि बेलुकासम्म हिँड्छु। मैले भने मेरो त 12 our continue walking होता है। त्यसको दबाई दिएछ, हल्का छ अरे, तेल कम खानु। युरिक एसिडको 50 दिनको दबाई दियो।
हो र, त्यो 100 mg।
50 दिन दबाई खाएर फेरि 2 महिना छोडेर तेस्रो महिना चेक गराउनु।
हुन्छ, त्यस्तो भए त अब के गर्ने त।
अनि स्टोनको चाहिँ तलको त्यो तल खसेको चाहिँ निस्क्यो अरे, नत्र अपरेसन गर्नु पर्थ्यो। माथि सानो सानो दुईवटा छ अरे।
त्यो पनि निस्किन्छ। त्यो त सानो सानो त खासै फरक पर्दैन, त्यो सर्ने बेलामा चाहिँ लास्ट अलिकति।
त्यही छ अरे त।
कसको?
अस्ति आज पेसाब रोक्यो भन्थेन, फेरि आज पेसाब रोक्यो भनेर भनिरहेको थियो।
कहाँ?
साइडमा।
हो र।
त्यसलाई मैले पानी खाने खानु भनेको त्यो खाला जस्तो छैन त, दिमाग मोबाइलमा मात्र हुँदो रहेछ।
24 घन्टा त्यो मोबाइलतिर लाग्ने, अनि पछि त्यो अर्कै टेन्सन टाइपको छ क्या मान्छे।
झगडे खालको के। अरे यस्तो मेरो दिमाग खराब थियो। त्यहाँ बिपी पुरा चेक गर्दैछ, उसले सोधिरहेको छ, you have sugar, you have medicine, take. के भनिरहेको छ यार, बुझ्दै बुझ्दैन।
के गर्ने?
सारा मोबाइलमा खालि चेकिङ गर्नु आउँछ, त्यति बुझ्दैन। दबाई दिएछ कि एक प्याकेट, त्यसमा दिनको एउटा ट्याब्लेट खानु भने।
त्यो 100 mg को होला, यति लामो सेतो। ठिक छ, केही छैन। त्यो भए त अब उ गर्ने।
चेक गरायो भने केही न केही निस्किँदो रहेछ कि शरीरमा।
त्यो त अब त्यस्तो भइहाल्छ, त्योसँग त केही फरक परेन, सब ठिक छ। कहिलेदेखि यस्तो भएको तिमीलाई?
यस्तो 3-4 दिन।
अनि केही दबाई वगेरा यस्तो खायौ त?
दबाई अस्ति लिएर गयो ग्यास्ट्रिकको, नुगा लागेको थियो त्यसको।
त्यो त डक्टरलाई देखाएको थिएन नि, त्यो मैले दिएर गएँ। मैले दिएको, किनभने त्यतिखेर डक्टर गइसकेको थियो बिहिबारको दिन। अनि त्यो ग्यास्ट्रिकको केही पेटमा त अलिकति केही हल्का भयो होला?
खाना रुच्दैन त, अब त ग्यास मार्छ नि।
त्यो खाना अनि किन बिल्कुल खाना खान्नौ?
मात्रै दुई कौरा राति खान्छ, दुई कौरा बिहान खान्छ, त्यही हो।
त्यो त मुस्किल हो त। अनि किन अरू केही अब दालहरू त्यस्तो कोही अरू यस्तो अब जस्तै दाल रोटी खान रुच्दैन भने कहिलेकाहीँ अब त्यही केराहरू केही अरू त्यस्तो चिजहरू दुधहरू ल्याएर तताउन त्यहाँ पकाउन दिन्छ कि नै?
पकाएर त खान्छ चोरेर रुममा, त्यो पनि रुचेन। हिजो बनाएको मासु सासु केही रुचेन।
किन? अनि टोयलेट कस्तो मतलब?
टोयलेट ठिकै छ।
ठिकै छ। अनि केही त्यस्तो सेतो सेतो टोयलेटमा केही देखिन्न, किडा जस्तो यस्तो?
छैन, छैन।
एकचोटि स्टुल टेस्ट गर्नु पर्यो, त्यो टोयलेटहरू पिसाबहरू टेस्ट गर्ने यताउता गर्ने। तर त्यो गाडी त मङ्गलबार जान्छ हस्पिटलको लागि, तर आज डक्टरलाई देखाऊँ, डक्टरले के भन्छ होइन।
कमजोरी जस्तो लागिरहेको।
अब कमजोरीको लागि त अब के गर्ने, अब कमजोरीको दबाई भन्ने कम्पनीले प्रोभाइड गर्दैन। कमजोरी यस्तो दबाईहरू भनेको त अब बाहिर फेरि कमजोरीको दबाई खायो भने फेरि बानी हुन्छ, त्यस्तो नखाने, बरु जुसहरू पिउने यताउता अनारहरू त्यस्तो खाने। दबाई खायो भने फेरि दबाई दबाई नैको आदत हुन्छ फेरि दबाई।
धेरै त
अनि मेडिकल फेरि अब मेडिसिन भनेको अब उ नै हो के, केमिकल्स हो, त्यसको केही न केही साइड इफेक्ट हुन्छ। जस्तै कोही मल्टिभिटामिन खायो भने कसैको अब मोटाउन त मान्छे मोटाउँछ, साथसाथमा त्यसको लिभरमा चर्बी बढ्छ, कलेजामा के चर्बी बढ्छ। अनि पछि कहिलेकाहीँ फ्याटहरू भयो भने फेरि त्यो अनि मान्छे छिटै थाक्छ, अनि त्यस्तो चिजहरू हुन्छ। त्यो सप्लिमेन्ट भनेको खासै कति वर्ष भयो उमेर?
हाम्रो 28 होला।
बिहा स्या गर्यो साथी साथी? बच्चा बच्ची कति छ?
तिनवटा छ।
केही छैन, त्यही त केही भएन। अनि कति वर्ष भयो त यता विदेशतिर?
यता परिवार 7 महिना भयो।
ए ल ल, नयाँ नयाँ हो, त्यस्तै यहाँ एडजस्ट हुन गाह्रो हुन्छ, पानीका हावापानीहरू।
पहिला मलेसिया खटेर आयो, यो लकडाउनमा घर बस्यो।
ठिकै छ। ल ल हुन्छ, 9 बजे डक्टर आउँछ, त्यसपछि गरौँला नि है। हुन्छ। अनि अफिसतिर आउँदाखेरि यस्तो खाली चप्पल खै तिम्रो?
यहाँ चप्पल।
चप्पलहरू यो जुत्ता पहिरेर आउनु। आज त शनिबार हो, आरामको पिएलडीहरू हुन्न, नत्र यता अफिसतिर यताउता आउँदाखेरि जुत्ताहरू लगाएर आउनु।
जुत्ता।
चप्पल लगायो भने
थाहा थिएन फर्स्ट टाइम।
चप्पल
खायो, एउटा दुईवटा पराठा दियो, एउटा रुचि, एउटा खायो, एउटा खान सकेन।
ल ल हुन्छ, म अब कोसिस गर्छु डक्टरसँग सोधेर के भन्छ, त्यही अनुसारको गरौँला है त। म पनि अब शनिबारको दिन यसो रिपोर्टहरू बनाउँदै गर्छु के।
ठिक भएको थियो। अनि हिजो बिहान आउँदाखेरि ड्युटी 12 बजे रुममा गयो। अनि त्यो फुलेको थियो, फेरि आफै निस्केको ब्लड आयो।
हो र? त्यसमा यो छुट्टी पछि एकचोटि गएर सर्जनसँग भेट, सर्जनलाई भेटेर वहीँ किम्समा, यहाँ नै उहाँ गएर वहीँ जुबेलमा, ओके, भेट बस। अब हामीले अरू गर्न सक्ने के छ?
तिनचोटि चारचोटि भएको, मलाई टेन्सन भयो।
अब टेन्सन मारेर के गर्ने? अब हस्पिटलले अब के भन्छ, अब हुने रहेछ भने अब यहीँ गर्नु पर्यो, अब नहुने रहेछ भने आफ्नो विचार डिसिजन गर, कम्पनीलाई भन।
त अब के गर्नु, त्यो आएको आयो आएको आयो यताउता गर्छ भने त्यसको लागि त अब हामीले गर्न सक्ने भनेको यति नै हो है। अब यो अहिले यो हप्ताभरि खुल्दैन हस्पिटल, शनिबारबाट हो, मङ्गलबार हुन्छ जाने